विकासप्रति केही प्रति पनि व्यवस्था छैन। त्यसकारण अहिले देशको विकास, हामीले बाहिर पठाउने सामानहरू निर्यात घटेको छ, आयात बढेको छ, मुद्रा सञ्चित छैन, वैदेशिक मुद्राको सञ्चितमा गम्भीर समस्या आएको छ। ब्याङ्कमा जाँदा पैसा छैन, नोट छैन, कसैले कारोबार गर्न ऋण लिन खोज्यो भने धितो राखेर पनि ऋण दिनलाई ब्याङ्कसँगै पैसा छैन। अब फेरि नेपाल गरिबीतिर फर्किन खोजेको छ। त्यसकारण हामीले भनेका छौँ अब छिटोभन्दा छिटो देशलाई चुनाव चाहिएको छ। अहिलेको सरकार जनताले बनाएको सरकार होइन। जनताले त दोस्रो हराएर 275 ठाउँमा 60मा झारिदिए, 165 ठाउँमा प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचनमा कङ्ग्रेसलाई 23 सिटमा झारिदिएको थियो। माओवादी प्रचण्डलाई मैले साथ दिएर, मैले हात दिएर, मैले समातेर ल्याएर अहिलेका 49 भनेको हामीले साथ दिएर भएको थियो। तर देशबाट देश दुनियाँका प्रतिक्रियावादी शक्तिहरूले षड्यन्त्र गरेर पनि नेकपा एमालेको सरकार ढाल्न नसक्ने गरी मजबुत बनाउने। अब देश विकासको मूल मन्त्र त्यही हो। हामीले गर्नुपर्ने काम त्यही। मलाई तपाईँहरूलाई धन्यवाद दिन मन लाग्छ। वास्तवमा तपाईँहरूले अब देश बनाउने पार्टी नेकपा एमाले हो, देश हाँक्ने पार्टी नेकपा एमाले हो र देशलाई समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुर्याउने, हाम्रा केटाकेटीलाई पढ्ने राम्रा स्कुल, सहज वातावरण त्यो बनाउने, हरेक नेपालीले उपचार गर्न सक्ने अवस्था बनाउने, रोजगारीका लागि बाहिर जान नपर्ने देशभित्रै रोजगारीका अवसर सिर्जना गर्न सक्ने नेकपा एमाले हो भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ। त्यसै कारण नेकपा एमाले, त्यसकारण नेकपा एमाले मजबुत सरकार चाहिन्छ। मजबुत सरकार बनाउन नेकपा एमाले पहिले मजबुत हुनुपर्दछ। तपाईँहरू नेकपा एमाले मजबुत बनाउनका लागि नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, फेरि पनि धन्यवाद गर्न चाहन्छु तपाईँहरूलाई। यस विकासको अभियानमा तपाईँहरू स्पष्ट भएर अगाडि बढ्नुभएकोमा धन्यवाद। आज देशभरि नै लहर चलेको छ, देशभरि नै। अस्तिको दिन मात्रै म कपिलवस्तु गएको थिएँ। कपिलवस्तुको यस्तै दुर्गम पश्चिमको ठाउँ 50-60 हजार भन्दा बढी जनसमुदाय उपस्थित भएर 8,000 मानिस नेकपा एमालेमा त्यहाँ प्रवेश गर्नुभयो। 8,000। आज तपाईँहरू यो उत्साहका साथ यहाँ नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अरू ठाउँहरूमा यस्तै प्रवेशका कार्यक्रमहरू चलिरहेका छन् र पर्सि म फेरि मोरङ जाँदैछु, अर्को दिन झापा जाँदैछु, अर्को दिन काठमाडौँमा फेरि प्रवेशका कार्यक्रम छ। विभिन्न ठाउँमा प्रवेशका कार्यक्रमहरू आयोजना भइरहेका छन् र जनताले बुझिरहेका छन् नेकपा एमाले नै यो देश बचाउने, यो देश बनाउने। हाम्रो भूमि, हाम्रो भूभाग समेटेर नक्सा बनाउन, त्यो नक्सा संविधानमा राख्न, हाम्रो भूमि फिर्ता देऊ भनेर भारतलाई भन्न नेकपा एमाले बाहेक अरू कसैको आँट हिम्मत छैन, अरू कसैले सक्छ, नेकपा एमाले सक्छ। तराईको डुबान मोदीजीसँग कुरा गरेर तराईको डुबान कलभटहरू खोलेर डुबान कम गर्न मैले नै वार्ता गरेर ल्याएँ। अरूको समयमा बाटा भन्दै बाँध बाँधिए, नेपाल डुबान भयो। मेरो समयमा म दिल्ली गएर डुबान बाटो खोलेर पानी बगाएर उनीहरूको कम। अरू पनि अरू सुविधाहरू हामीले चीनतिरबाट पनि बाटो खोलेका छौँ। भारतबाट पहिले एउटा बन्दरगाह थियो, अहिले चारवटा बन्दरगाह हामी चलाउँछौँ। समुद्रसम्म हामी पुग्न पाउँछौँ, समुद्रमा हामी पानी जहाज चलाउन पाउँछौँ। हामीले बरु अन्तरिक्ष पनि हामीले सेटेलाइट एउटा सानो बनाएर छोड्यौँ, अब ठुलो सेटेलाइट हामीले पहिले हामीसँग अन्तरिक्ष थिएन, हामीसँग अन्तरिक्षमा सेटेलाइट पठाएर हाम्रो सूचना सञ्चारको विकास गर्न हामी सक्दैनौँ। अब त्यो सक्ने ठाउँमा हामी पुगेका छौँ। हामीले अन्तरिक्षमा आफ्नो स्पेस लिएका छौँ र अब हामी सेटेलाइट पठाउन सक्छौँ। हामीले टेलिकमको क्षेत्रमा, सूचनाको क्षेत्रमा, अरू क्षेत्रहरूमा यदि हामीले एमाले जस्तो सरकार नभएको भए कोभिड-19 को महामारीका बेला बालबालिकाको पढाइ के हुन्थ्यो? कोभिड-19 को महामारीका बेला सामाजिक जनजीवन के हुन्थ्यो? यदि हामीले इन्टरनेट अन्धकार युगमा पुग्छौँ, तर हामीले त्यो पनि गरेका छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अरू पनि साथीहरू जो अहिलेसम्म विभिन्न विभिन्न पार्टीमा अल्मलिएर रहनुभएको छ, सबै साथीहरूलाई अलमल र भ्रमबाट मुक्त भएर नेकपा एमाले नेपाली जनताको, नेपालको, नेपाली जनताको देशको रक्षा गर्ने, देशको विकास गर्ने, जनताको हित हेर्ने, जनताको भलाइ गर्ने, जनतामा सुविधा पुर्याउने पार्टी। यस पार्टीमा अरू पार्टीमा अझै अल्मलिएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् यस पार्टीमा सामेल हौँ, देश बनाउने अभियानमा अगाडि। यो सन्देश सबै दाजुभाइहरूसम्म पुगोस्।